हेर्दै हुनुहुन्छ
globalnewsnepal.com।
भनेको लगभग 25-30 मिनट त मलाई नाम भन्नै लाग्छ। कतिको नाम भनौँ उपस्थितिको हिसाबमा कुरा गर्ने हो भने ऊ भुवन दाई चिटिक्क परेर दाई कति ह्यान्डसम भएर दाल भात तरकारीको लागि आउनु भएको छ। Thank you दाई। 30 सेकेन्ड बाँकी, 30 सेकेन्ड बाँकी। अब कलाकारमा अर्को नाम प्रियङ्का कार्की, पुष्प खड्का। पुष्प भाइ एकछिन उभिदिइहाल्नु त, यहाँ हुनुहुन्छ पुष्प, अाँचल शर्मा, वर्षा राउत, राधाराम पौडेल, सन्दीप खरेडा छ। अब काउन्ट सुरु गरौँ। अबलाई दाल भात तरकारीको गीत भिजिट भिसामा युट्युबमा अब आयो, क्लिक गरौँ त र हेरौँ। अब बत्ती मिलाइदिउँ। यो
महासञ्चार प्रस्तुत गर्दछ।
ओके, अब यहाँहरूको जिज्ञासा को माथि?
वर्षा चाहिँ सँगै भएको कुनै पनि फिल्म हेर्दिनँ मैले, होइन? पुष्पसँग पुष्पसँगै देखिएन। आँचल र वर्षालाई चाहिँ एकैपटक नचाहेको देखिएन। त्यो चाहिँ के वर्षा र आँचललाई सँगै नचाउन गाह्रो भयो कि अथवा उहाँहरू दुई बिच केही त्यस्तो थियो?
होइन, खास चाहिँ कुरा के हो भने खास अब वर्षाजी चाहिँ हरिदाईको सम्झनामा मात्र आउने हो होइन। अनि जहाँ तपाईँले देख्नुभएको छ वर्षाजी चाहिँ हरिदाईसँग मात्रै हुनुहुन्छ, किनकि जसले जसले सम्झिन्छ उसँग मात्रै आउने भएको हुनाले चाहिँ त्यो चाहिँ भएको हो खास। अरू चाहिँ खासै त्यति केही पनि होइन।
अब आँचलजी बाटोमा माइक आइपुग्यो, फेरि एकचोटि जिज्ञासा राख्नुहोस् त।
खासमा मैले त सम्झिरहेको थिएँ उहाँलाई, तर कविताले होइन गीतमा त सम्झिन नपाई भनिदिनु भयो, हरिबाले मात्र सम्झिन पाएँ, तिमी चाहिँ नसम्झ है भनेर भन्नुभयो। सम्झना आउँदा आउँदै पनि रोकेँ मैले, त्यही नै भएको हो, अरू केही होइन त्यस्तो। उहाँ पनि वर्षाजी र म त एकदम मिल्ने साथी हो, डेब्यु नै सँगै गरे हो। सो अहिले हामी मिस पनि गरिरहेको छौँ खासमा वर्षाजीलाई, सो त्यही नै हो। Thank you.
Thank you. अब जिज्ञासा
आँचलजीलाई नै दिउँ है।
ए ओके, फेरि
केही दिन अगाडि चाहिँ एक दुईटा समाचारहरू आएको थिए, आँचलजीलाई चाहिँ दाल भात तरकारी टिमबाट चाहिँ अरू कुनै प्लेटफर्ममा गएर चाहिँ अन्तर्वार्ताहरू नदिनु होइन, बोल्न चाहिँ निषेध गरिएको छ भनेर यहाँले भन्नुभएको छ भनेर समाचारहरू पनि आए।
हजुर,
अब त्यो कुरा सत्य थियो कि थिएन एउटा आँचलजीको तर्फबाट आओस्। अनि किरण दाईले पनि चाहिँ बोल्न निषेध गर्नुभएको थियो या बोल भन्नुभएको थियो, त्यो कुरामा के भन्नुहुन्छ?
हस्, thank you. यस्तो खासमा कहिलेकाहीँ केही गर्दा पनि गाली पाइन्छ, नगर्दा नि गाली पाइन्छ होइन, त्यो त हामी अब हजुरहरूलाई थाहा होला होइन। तर यस्तो फिल्म आइरहेको बेला चाहिँ हामी कलाकारहरू म्युजिक भिडियोमा, म म्युजिक भिडियोजहरू पनि गर्छु र कतिजनाको जिज्ञासा पनि हुन्छ, फिल्ममा पनि काम गर्छौँ, म्युजिक भिडियोमा नि गर्छौँ, यसले फिल्मको गीतहरूलाई असर गर्ला कि नगर्ला भन्ने हाम्रो सधैँ प्रश्नहरू आइरहन्थ्यो होइन। अनि हजुरहरूले नै मलाई एउटा के सजेस्ट गर्नुभएको थियो भने आँचल चाहिँ म्युजिक भिडियो चाहिँ फिल्मको टाइममा अलिक कम गर्नु, अडियन्स भड्किन सक्छ, अडियन्सलाई थाहा नहुन सक्छ भन्ने कुरा चाहिँ मैले विचार पनि गरेँ, हो यो त गलत हो होइन। गीत पनि सँगसँगै आइरहेछ, फिल्मको पनि म्युजिक भिडियो नि आइरहँदा अडियन्सहरू पनि कन्फ्युज हुन सक्नुहुन्छ, ला यो कुन चाहिँ हो, आँचलको के चाहिँ हो भनेर। सो दाल भात रिलिज गर्दा मैले यति मिहिनेत गरेको छु, हामी सबै टिमले 3 महिनादेखि त होइन यही फिल्मलाई मात्र टाइम दिइरहेको बेला, त्यो बेला मेरो फ्याक्ट भोलि यही दिन अर्को म्युजिक भिडियोज रिलिज होला, दुई चारवटा म्युजिक भिडियोज रिलिज होला, ब्याक टु ब्याक इन्टरभ्युजहरू युट्युबमा आइरहँदा मेरो अडियन्सहरूलाई मोनोटोनस फिल हुन्छ कि कति आँच लगाएको, यो के हो, भिजिट भिसा हो कि दाल भात हो कि म्युजिक भिडियो हो, एबिसी थाहा नहुने भएर चाहिँ मैले अहिले हालै दाल भातको टाइममा चाहिँ म अन्न चाहिँ अन्त्य त्यो भन्नुहुन्छ आउट अफ the box चाहिँ अन्तर्वार्ता दिन्न, खालि यही ग्रुपको रिलेटेड हो क्वेसन्सहरू राख्नुहुन्छ भने आम अलवेज अभाइलेबल होइन। तर कुनै अब एबिसी के कुरा हो यो आउट अफ the box चाहिँ नजाम, हालै यो 5-6 मन्थ मात्र भन्न खोजेको हो, त्यति हो।
आँचलजी, मेरो क्वेसन है, त्यो न्युज लेख्ने मान्छे बाई the way मै हुँ।
हजुर।
किरण मिससँग उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ।
हजुर हजुर।
र तपाईँलाई मन लागेको बेला चाहिँ बोल्ने, हामीले चाहेको बेला चाहिँ तपाईँले बोल्न नचाहने,
ए डब्बु दाई हाई।
तपाईँलाई मैले रिपोर्टर पठाएँ, तपाईँ इन्टरभ्यू लिएर आउनुभयो, तपाईँले बोल्नै चाहनुभयो, तपाईँहरूको मुड अनुसार हामी चलिदिनु पर्ने, पत्रकारले हामी कुर्सी पनि हामीले खाने, गाली पनि हामीले खाने। साथीहरू सरी माफी चाहन्छु, आज दुई चारवटा अनलाइन हेर्दाखेरि मलाई एकदम दुःख लाग्यो। पत्रकारिताको 26 वर्ष सायद गलत गर्ने जस्तो लाग्यो, यति धेरै पत्रकार गाली खाइरहेछ। हामी तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँहरूलाई बोल्नु मन छैन भने सुरु भन्नुहोस्, हामी बोल्न चाहन्न भन्नु, तपाईँहरूको मिति तिथि गते बार अनुसार हामी बोल्न सक्दैनौँ। र म तपाईँहरू जुन दिन हामीले रिपोर्टर हाम्रो 5जना रिपोर्टर जानुभएको थियो, तपाईँले बोल्न चाहनु भएन र त्यसको लागि म खेद प्रकट गर्छु। तपाईँले कुनै पनि विषयमा बोल्न चाहनु भएन, यो दाल भात तरकारी बोल्न नदिएको हो भनेदेखि उहाँलाई आज पनि अघि पनि बोल्न दिएको थिएन। के साँच्चै उहाँले ब्यान्ड गरेको भने उहाँले स्पष्टीकरण दिनु पर्यो हाम्रो टिमले नै।
डब्बु दाई एकछिन कति आक्रोशित हुनुभएको, अलिक नरम हिसाबमा सोध्नु न, डर लाग्दैन हामीलाई यहाँ?
आक्रोशित हुनुपर्छ कहिलेकाहीँ
म तपाईँ यहीँ आउनुहुन्छ भन्न ठानेको गाली गर्नलाई कहाँदेखि त्यत्रो स्वरले। गल्ती भयो माफ पाउँ दाइ, तर त्यही नै हो।
होइन, हामी हमेसा तपाईँहरूको लागि हामी हमेसा दिनरात खटिरहन्छ। साथीहरू राति एयरपोर्टमा 12-1 बजे भात दाल सबै छोडेर बस्न तपाईँहरूको उन्नतिको लागि हो। तपाईँहरूको हामी
डब्बु दाई त्यसको लागि सरी। अब दाल भात छोड्नु भयो तपाईँले, वैशाख 13 गते सँगै बसेर मै खुवाउँछु है तपाईँलाई दाल भात। तपाईँ त्यस्तो आक्रोश
तपाईँले ठट्टा ठानिरहनु भएको छ, म एउटा जिम्मेवार हिसाबले कुरा गरिरहेको छु। तपाईँले अस्ति साँच्चै किन बोल्न चाहनु, तपाईँले म्युजिकल खेल्न हुने बोल्न नहुने, सिनेमा खेल्न हुने बोल्न नहुने, तपाईँ मुड अनुसार हामी चलिदिनु पर्ने, या तपाईँ सधैँ बोल्न चाहनुहुने ओके हामी मिडियाले कहिले पनि तपाईँलाई क्वेसन गर्दैनौँ। होइन भने कृपया मिडियाले बोल्न चाहेको बेला तपाईँ बोलिदिनुहोस्, होइन भनेदेखि नबोल्दा पनि तपाईँ अधिकार हो, त्यो संविधानले दिएको छ, हामी मान्छौँ। र तपाईँको मुड अनुसार तपाईँको अब आज दाल भात प्रचार गर्न चाहिए, हामीले लेखिदिनु पर्ने, बोलिदिनु पर्ने, तपाईँहरूलाई आइदिनु पर्ने।
Thank you डब्बु दाई, सरी है, माफ गर्नु, सरी।
कृपया सम्मान गरिदिनु मिडियाको। हामी उसै पनि पत्रकार बदनाम भएको छौँ, हामी सिटी बजाउन ताली बजाउन आएका होइनौँ। आज तपाईँको हामी 20वटा मिडियाहरू आज मलाई सुसाइड गर्न मन लागेको
यो तपाईँले मेरै रिस मलाई पोख्नु भयो कि अरू कसैको रिस मलाई पोख्नु भएको भन्नु त एकदम जङ्गी भयो त।
सचो पत्रकारिता भइरहेको छ। कृपया हामी चाहिँ तपाईँलाई रिक्वेस्ट गर्छौँ, हाम्रो सम्मान गरिदिनु होला।
हस् त, सरी डब्बु दाई, तपाईँलाई यदि मैले चित्त दुखाएको छु, कोही पनि पत्रकारलाई मबाट चित्त दुखेको छ भने फेरि एकपटक सरी। तर कुरा चाहिँ त्यही हो, अब दाल भातको टाइममा दाल भातको प्रश्न राखिदिँदा उचित हुन्छ। आउट अफ the box गयो भने हामीलाई पनि के बोल्ने कसरी बोल्ने अप्ठ्यारो हुन्छ, त्यही नै हो। Thank you, sorry है।
किरण दाई त्यस्तो भएको थियो कि थिएन बोल्नको लागि?
Thank you. ओके, अब अघिको कुरा ठ्याक्कै डबुजीले उठाएको कुरो मसँग नै एउटा सम्बन्धित रह्यो, म थोरै जोडिहाल्छु।
किरण
अघि यता आँचललाई बोल्न नदिकन उतातिर चाहिँ म किन गएको भन्दा अब पछि क्वेसन एन्सर भइ नै हाल्छ, त्यो बेलामा क्वेसनहरू रेज भइ नै हाल्छ, उठि नै हाल्छ। अहिलेलाई चाहिँ अलिक सिनियर व्यक्तित्वहरूलाई दाइहरूलाई बोल्न दिउँ, उहाँहरूको कुरा राखौँ, त्यस पछाडि टिमको कुरो आइ नै हाल्छ भनेर हो है।
म दाइहरूसँग माफी चाहन्छु, किरण दाइले विषयमा बोलिसक्नु भएको छ, उहाँले कहिले पनि ब्यान गर्छु। किरण दाइसँग मैले एक हप्ता अगाडि सोद्धाखेरि भाइ मिडियामा प्रचार गरिदिनु भनेपछि मैले रिपोर्टरलाई पठाएको थिएँ, उहाँलाई आँचलजी इन्टरभ्यू लिनु है भनेर मैले रिपोर्टर पठाएको थिएँ, तर उहाँले बोल्नुभयो। किरण दाइ चाहिँ साँच्चै हुनुहुन्छ त्यो विषयमा, उहाँले भन्नुभएको थियो।
ओके, अबलाई माइक म किरण दाइलाई नै दिएँ।
धन्यवाद। अब सर्वप्रथम अघि नै हरदाईले पनि भन्नुभयो, म पनि भन्छु होइन, मैले त मेरो बर्थडेको दिन म अत्यन्तै रेस्पेक्ट गर्छु पत्रकार साथीभाइहरूलाई। मैले मेरो जीवनमा मेरो बर्थडेको दिन एउटा पत्रकार साथीभाइलाई र एउटा मेरै क्षेत्रमा, मेरै कर्ममा, मेरै क्षेत्रको कर्ममा काम गर्ने एउटा मूर्धन्य व्यक्तिलाई वर्षको बर्थडेको दिन मैले सम्मान गर्ने गरेको छु। त्यसबाट पनि प्रश्न हुन्छ। मैले यहाँ बोलेका कुराहरू रोल्पा र रुकुम, जाजरकोट कहाँ कहाँको मान्छेले सुन्ने माध्यम को त भनेको तपाईँहरू हो। त्यस कारण म तपाईँहरूलाई रेस्पेक्ट गर्छु। अब यो बोल्नु दिने क्रममा चाहिँ के छ भने दाल भात तरकारीको प्रचार प्रसार क्रममा मैले कसैलाई बोल कसैलाई नबोल भन्ने कुरो मैले गरेको पनि छैन, गर्नु पनि हुँदैन। किनकि यो आज यो बोल्नेकै लागि त यत्रो सारा भाइभरको पत्रकार साथीभाइहरू, अनलाइनका साथीभाइहरू, मिडियाहरू सबैलाई, पेपर मिडियाहरूलाई हामीले यहाँ बोलाएका छौँ। त्यसले गर्दाखेरि अब कति बोल्ने, कसरी बोल्ने, के बोल्ने त्यो स्वेच्छामा निर्भर पर्ने कुरा हो। हामीले दाल भात तरकारीको मान्छेले कसैले पनि आँचल, प्रियङ्का, वर्षा, हरिवंश, पुष्प कसैलाई यो नबोल, यो नगर, यो हामीबाट हुँदै हुँदैन नि, यो इम्पोसिबल। धन्यवाद।
पुष्पजीलाई हो।
हरिदाई, एउटा दाइलाई एउटा प्रश्न दाइ।
मनोजजी एकैछिन त यता, त्यो तपाईँभन्दा पहिला यताबाट पुष्पजीलाई भन्नुभएको छ, म पुष्पजी कहाँ आइहालेँ। पुष्पलाई मैले माइक दिएँ।
तपाईँलाई मोडल भन्ने कि हिरो भन्ने फर्स्टमा? किनकि तपाईँको 3 दिन अगाडि मात्र एउटा भिडियो आएको थियो, अहिले आँचलजीले पनि भनिरहनु भएको थियो, फिल्म रिलिजको बेला वा फिल्मको गीत आइरहँदाखेरि, म्युजिक भिडियो आइरहँदाखेरि दर्शकले कन्फ्युज हुन्छन् भन्ने कुरा उठाएको थियो।
Thank you. कस्तो थियो भने यो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि सजिलो बाटो कुन छ भनेर मैले नजिकबाट हेर्दाखेरि मैले मोडलिङ फिल्ड देखाएको थिएँ। त्यतिखेर टार्गेट चाहिँ मलाई एक्टर नै बन्नु थियो। म्युजिक भिडियो गर्दाखेरि सजिलो हुन्छ, दर्शकहरूमाझ म आफ्नो पर्फर्मेन्स सजिलै एउटा स्पेस बनाउन सक्छु भनेर जुनमा म कन्फिडेन्ट थियो त्यो मैले गरेँ। अब चलचित्र गर्दै गर्दाखेरि म्युजिक भिडियो तुरुन्तै गीतहरू रिलिज हुँदाखेरि अलिकति कन्फ्युज हुन्छ, जसरी आँचलले अघि भन्यो, त्यसरी यो गीत पनि आउनु हुँदैन भनेर मैले सोचिरहेको थिएँ। तर म चाहिँ मोडल र एक्टर दुइटै भन्न रुचाउँछु। Thank you.
उहाँले आफ्ना केही कुरा राखेर यहाँलाई धन्यवाद दिनुहुन्छ, त्यसपछि यो कार्यक्रम सकिन्छ।
नमस्ते, यहाँ उपस्थित सबैजनालाई नमस्कार। मदन दाई नमस्ते, हरि दाई नमस्ते। अलिकति ढिलो आइपुगेँ, म खास अर्को कार्यक्रममा पनि थिएँ र भ्याउँदिनँ जस्तो लागिसकेको थियो, तर पनि भ्याएँ, आइपुगेछु। र सबैको जे जति पनि कुराहरू सुने, यस्तो बेलामा छिरेछु म कि म के भइरहेको थाहा पाइनँ क्या एकछिन यहाँ होइन। तर पनि यति धेरैजना आज उपस्थित हुनुहुन्छ, यो पक्कै पनि यहाँको माया हो, मिडियाको माया हो, यो टिमप्रति, हामीप्रति। सो यो आज पहिलो गीत रिलिज छ र मिडिया र एउटा कलाकारको सम्बन्ध भनेको चाहिँ I think कोइनको टु पार्ट जस्तै हो। दुवैले एकअर्कालाई सम्मान गर्नुपर्छ। र यो मैले पनि आफ्नो करियरमा बिस्तारै सिक्दै आएको कुरा हो र पहिलाभन्दा म पनि धेरै चेन्ज भएर अब अहिले चाहिँ धेरै चिज जान्ने बुझ्ने भइसकेको छु। सो यो कुरामा चाहिँ आँचललाई पनि अलिकति यहाँहरूले माफ गरिदिनु यदि यस्तो कुनै एक्सपिरियन्स उहाँको साइडबाट रह्यो भने तापनि, किन उहाँ भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ र उहाँको मन सफा छ। मैले धेरै काम गरिसकेँ आँचलसँग। सो उहाँले पनि बिस्तारै सिक्दै जानुहुन्छ यो मिडियाको, जर्नलिजमको, फिल्म्सको चलन चल्ती कस्तो हुन्छ, कसरी एकअर्कालाई सम्मान गर्नुपर्छ भन्ने कुरा बिस्तारै एज एक्सपिरियन्सले पनि सिकाउँदै जान्छ सायद। र आज यहाँलाई गीत पक्कै पनि राम्रो लाग्यो होला। यो पहिलो गीत हो र अरू पनि धेरै गीतहरू छन् दाल भात तरकारीको जुन बिस्तारै रिलिज हुन्छ। यहाँहरू सबैजना आइदिनु भयो, thank you so much यो माया यो सम्मानको लागि। Thank you so much.